यो लभ्लीहिलमा पछिल्लो समय फोहोर बढेपछि अहिले स्थानीय युवाहरू पनि जागरुक भएर सरसफाइमा जुट्नु भएको छ। हिजो बेलुका मात्रै यहाँ स्थानीय युवाले यो लभ्लीहिल सरसफाइ पनि गर्नुभएको छ र अहिले बिहानमा पनि आज यहाँ स्थानीय युवाहरू, विद्यार्थीहरू यो सरसफाइको लागि यहाँ आइसक्नु भएको छ र लभ्लीहिलमा अब सरसफाइको जागरण पैदा होला जस्तो छ। यसले लभ्लीहिलमा अब फोहोर देख्न पाइँदैन हामीले र सबैले लभ्लीहिललाई सफा राखौँ, स्वच्छ राखौँ र यसलाई पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गरौँ। बेनीदेखि नजिक भएको हुनाले
होइन कागज।
यसलाई थप सरसफाइयुक्त र चिटिक्क पार्ने र यसमा चाहिँ यसलाई अब कसरी यसमा चाहिँ पूर्वाधार निर्माण गरेर यसलाई सुन्दर पर्यटकीय स्थल बनाउन सकिन्छ भन्ने विषयमा पनि अहिले यहाँ स्थानीय युवाहरू बिचमा चाहिँ छलफल भइरहेको छ।
त्यहाँबाट हेर त नानी, त्यहाँको त यो त्यहाँ उसलाई क्या, उसलाई विक्रमलाई फोन गरेको कि जीव उसलाई जीवनलाई
10 रुपियाँ बचाइदियो।
त्यहाँ उसलाई फोन गरेर लाउनु त्यो
त्यहाँदेखि अलि तर्सो बाटो हाइट छैन हाइट आरामले जा। बिस्तारै जाँदा चाहिँ तल बिस्तारै हेरी हेरी केटा। तिमीले फोनमा जिपियाँ हान्ने धान्ने लिपेट हानिदिएर केटा। त्यहाँ तल तल चाहिँ नछै धेरै तल तलै पुग्ला।
अहिले स्थानीय युवाहरू यो सरसफाइमा जुट्नु भएको छ। केही दिन अगाडि लभ्लीहिलमा फोहोर भएको तस्बिर विकल्प न्युजले सार्वजनिक गरेपछि अहिले युवाहरू सरसफाइमा जुट्नु भएको छ, स्थानीय युवाहरू।
त्यहाँ पर छ भने होइन खाल्टो, त्यही खाल्टोमा लगेर यो अरूभन्दा नि डढामबरमा चाहिँ
ध्यान जस्तै रहेछ है, म ध्यान।
यस्तो मसिनहरू छ यसमा।
टाउके।
सही दिए बसी मात्र।
म भर्खर रेस्ट गरेको जम्मैले देखेँ। कुरै कुरो लाग्छ फेरि। काम गरेको कहिले देखेन। खबरहरू खबरको मान्छेहरू सबै अब एक एकवटा टिप्नु लिएर आउनु। औ सिसा त टिप्नै पऱ्यो नि काट्यो भने। डिजललाई त सिजनले नि हेर्ने रहेछ क्या।
वहीँ लुकाउनु भयो त अहिले।